मित्रहरु, एउटा गुरु आश्रममा गुरु बसिरहनु भएको थियो र त्यति नै बेला एकजना मानिसको त्यहाँ आगमन हुन्छ र ती मानिसलाई देखेर गुरुले भन्नुहुन्छ, तिमी यहाँ के कति कामले आयौ भनेर जब गुरुले भनेपछि त्यो मानिस अति नै भावुक भएर, ऊ अति नै चिन्तित भएर, ऊ अति नै दुखित भएर गुरुलाई भन्छ, गुरु, म यहाँ हजुरसँग केही भन्न भनेर आएको छु र हजुरले मलाई केही दिन सक्नुहुन्छ अथवा मलाई केही शान्त बनाउन सक्नुहुन्छ भन्ने अभिप्रायले म यहाँ आएको छु गुरु भनेर जब त्यो मान्छेले भन्छ र गुरुले भन्नुहुन्छ, तिमीलाई त्यस्तो के अप्ठ्यारो परेको छ, ल भन त मलाई भनेर गुरुले भन्नुहुन्छ। गुरु, म आफूले आफूलाई नै बिर्सिसकेँ, म कहाँ छु, म के गरिरहेको छु, म कता जाँदैछु, म आफूले आफूलाई यो सबै कुरा बिर्सिरहेको छु गुरु, आजभोलि मलाई यो के हुँदैछ यस्तो भनेर जब गुरुसँग फेरि प्रत्युत्तर त्यो मानिसले गर्छ र गुरुले मुस्कुराउँदै भन्नुहुन्छ, तिमी अति नै चिन्तामा डुबेका छौ, तिमीले आफूसित भएको सबै खुसीलाई फालेका छौ, तिमीसँग भएका कुराहरू आफूले चटक्क बिर्सेका छौ। तिमी नढाँटिकन भन त मलाई, तिमी सानो उमेरमा तिमी जब चार खुट्टाले हिँड्थ्यौ त्यस्तो अप्ठ्यारो परिस्थितिमा तिमी बाबे सर्दै सर्दै तिमी कुनै दिन दुई खुट्टाले उभियौ र दुई पाइला चाल्यौ। त्यो दिन तिमी कति खुसी भएका थियौ, तिमी आफूलाई सोच त, तिमीले सायद म यो संसार जिते जस्तो लागेको थियो। त्यो दिन तिमी पाइला चाल्यौ र बिस्तार बिस्तार त्यो पाइला तिमी हजारौँचोटि लड्यौ, तिमी एकचोटि होइन, दुईचोटि होइन, तिमी हजारचोटि लड्यौ, त्यसको बावजुद पनि तिमी अगाडि बढेका होइनौ, तिमी हिँड्न सिकेका होइनौ, तिमी त्यसै एकैचोटि हिँडेका हौ त? होइन नि, तिमीलाई थाहा छ यो सबै कुरा। हो गुरु, हो, म अनेकौँचोटि लडेँ, म अनेकौँचोटि उठेँ अनि बल्ल म हिँड्न सकेँ। त्यो तिमीलाई थाहा त रहेछ, त्यस्तो अप्ठ्यारो परिस्थितिमा पनि आफूलाई सम्हालिएर आज यहाँसम्म आएका छौ। तर अहिले तिमीसँग सबै कुरा छ, परिपूर्ण छ, किन तिमी त्यसरी अशान्ति भएर धेरै तनाव लिएर किन बिरलिँदै पिरोलिँदै र किन आत्तिँदै हिँडिरहेका छौ त? तिमीमा त सबै कुरा दिएकै छ प्रकृतिले। तिमीमा हाँसो छ, खुसी छ, सन्तुष्टि छ, आनन्द छ र तिमीलाई के दिन बाँकी छ? सबै छ। तर तिमी त्यो आफूसँग भएको सबै कुरालाई तिमी चिनेका छैनौ, तिमी बिर्सिन्छौ र मैले के पाएको छु, मसँग के छ भन्ने कुराहरू तिमीलाई थाहा छैन। जस्तै तिमीलाई थाहा छ, जङ्गलमा जसरी एउटा कस्तुरी आफूसित भएको वीणा हुँदाहुँदै पनि त्यो सुगन्ध कहाँ आएको छ, के छ र कहाँ त्यो भेटिन्छ त्यो सुगन्ध भनेर त्यो कस्तुरी दौडिरहेको छ, त्यसरी नै तिमी पनि आज भौतारिरहेका छौ। तर तिमी कहीँ भौतारिनु पर्दैन, तिमी भित्र सबै छ। त्यसलाई तिमी परिचालन गर्न सिक। तिमी जबसम्म त्यसलाई परिचालन गर्न सक्दैनौ, तिमी यावत यस्तै दुःख, अनेकौं दुःखको भुमरीमा तिमी पिल्सिरहनेछौ। त्यस्तो अप्ठ्यारो परिस्थितिमा तिमी आइरहनेछौ। तिमी यो पृथ्वीमा पाहुना स्वरूप आएका छौ, तिमी कहिले जान्छौ थाहा छैन। तिमी जब जन्म हुँदा तिमीले मृत्यु आफूलाई साथमा लिएर आएका थियौ, तिमी जानुपर्छ। किन यसरी तिमी सधैँ म यसरी बसिरहन्छु भन्ने तिम्रो सोच होला, नठान त्यो। तिमी जतिन्जेल बाँच्छौ एकदम हाँसी खुसी आनन्द बिना तनावयुक्त भएर बाँच्न सिक, किनकि तिमीसँग सबै चिजहरू छ। त्यो चिजहरूलाई हरदम प्रयोग गरेर तिमी आफूभित्र आनन्द खोज, आफूभित्र शक्ति खोज, आफूभित्र म के गर्न सक्दिनँ र भन्ने खूबीहरू खोज। तिमी यति गर्न सक्छौ भने तिमी महान बन्नेछौ। तिमी आफूले आफूलाई ठुलो व्यक्ति सम्झिनेछौ। तिमीमा भएको चिज प्रयोग गर्न नजान्दा नि आज तिमी यो दुःखको भुमरीमा परिरहेका छौ। हेर त, तिमी यतिसम्म गलित भएका छौ। किन यसरी गलित भएका छौ? तिमी आफूले आफूलाई शक्तिवान सम्झ भनेर जब गुरुले त्यो मानिसलाई भन्नुहुन्छ र त्यो मानिस जब कोही मान्छे मस्त निन्द्रामा निदाएको जसरी त्यो मान्छे झलास हुन्छ। हो, वास्तवमा उसले बुझ्यो, अब उसको चेतन, उसको मनमा, उसको दिमागमा र उसको सोचमा अब परिवर्तन आउँछ। हो, वास्तवमा मसँग सबै चिज त रहेछ नि, म किन यसरी भौतारिएको होला भनेर जब उसले बुझ्न थाल्छ तब ऊ आनन्दित भएर आफ्नो जीवनलाई अगाडि बढाउँछ। मित्रहरू, आजको मोटिभेसनल भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला।